हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ साथीहरू? सबैजना साथीहरू चाहिँ आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ दमकमा है यो चाहिँ रतुवा खोलामा भएको छठ पूजाको चाहिँ म तपाईलाई दृश्यहरू देखाइरहेको छु साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ भने आज चाहिँ छठ पूजा पनि रहेको छ है साथीहरू। यो तल देखिरहनु भएको चाहिँ यो साथीहरू पुल रहेको छ है, रतुवाको पुल रहेछ। त्यसदेखि माथि चाहिँ तपाईहरु यस्तो देख्न सक्नुहुन्छ, एकदमै राम्रो थियो साथीहरू है, एकदमै राम्रो थियो। यतिखेर भने चाहिँ म बिहानको लगभग 4 4:30 बजी पुगेको थिएँ साथीहरू। र मैले यस्तो भिडियो बनाएको थिएँ, पक्कै पनि यो भिडियो तपाईले मन पराउनुहुन्छ भन्ने पनि लागेको छ होला साथीहरू। र यसरी नै खोलाको तिरमा चाहिँ छठ पूजा मनाइन्छ। सायद तपाईहरु पनि छठ पूजामा चाहिँ जानुभएको छ अथवा छठ पूजामा चाहिँ अवलोकन गर्नुभएको छ जस्तो लाग्छ। एकदमै यतिखेर चाहिँ बिहानको थियो साथीहरू, एकदमै अँध्यारो थियो साथीहरू। र पनि हेर्नु तपाईहरु देख्न सक्नुहुनेछ। यो चाहिँ अलिकति मैले टाढोबाट पनि खिचिरहेको छु साथीहरू। एकदमै रमाइलो पनि भएको थियो, धेरैजना हुनुहुन्थ्यो है, भक्तजनहरू भन्नुपर्छ अथवा पूजा गर्ने हुनुहुन्थ्यो। त्यस्तै गरेर चाहिँ हेर्नका लागि पनि टाढा टाढाबाट धेरै मान्छेहरू आउनुभएको थियो साथीहरू। एकदमै रमाइलो पनि हुन्छ साथीहरू। त्यही भएर पनि म वर्षै पछि चाहिँ जाने गर्छु है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ खोलाको तीरमा हुन्छ साथीहरू। एकदमै धेरै पनि थियो साथीहरू है। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँलाई चाहिँ देखाइरहेको छु साथीहरू। र एकदमै रमाइलो थियो यो झिलिमिली। त्यस्तै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ पटाकाहरू पनि पड्किरहेको छ साथीहरू होइन। पटाकाहरू पनि पड्काएर चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू है। छठ पूजामा चाहिँ विशेष गरेर तिहार पछाडिको चाहिँ लगत्तै हुने यो छठ पूजामा चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू। तपाईँलाई चाहिँ म देखाउन पनि चाहन्छु साथीहरू, एकदमै रमाइलो पनि भइरहेको छ खोलाको तिरमा। र म चाहिँ बिहान पुगेको थिएँ साथीहरू, र एकदमै रमाइलो पनि भएको थियो। र यो देख्न सक्नुहुन्छ एउटा सानो खोला। त्यस्तै गरेर हेर्नु साथीहरू, ऊ पटेकाहरू पड्काएर कति रमाइलो भएको थियो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। पटाका पड्काएर एकदमै झिलिमिली एकदमै रमाइलो भइ पनि रहेको थियो साथीहरू। र बिहान भएको कारणले गर्दा एकदमै रमाइलो थियो, चिसो चिसो मौसम पनि रहेको थियो साथीहरू। र देख्न सक्नुहुन्छ साथीहरू है, एकदमै रमाइलो थियो साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने उहाँहरू चाहिँ पूजामा व्यस्त हुनुहुन्थ्यो, जो चाहिँ पूजा कार्य गरिरहनु भएको थियो उहाँहरू चाहिँ पूजामा पनि व्यस्त हुनुहुन्छ भने पटाकाहरू पनि पड्काएर हेर्नु साथीहरू कति रमाइलो भएको थियो माथि तपाईँहरू देख्न सक्नुहुन्छ। एकपछि अर्को पटाकाहरू पड्काइरहनु भएको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। आकाश नै झिलिमिली भइरहेको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू है। रमाइलो थियो एकदमै। तपाईँहरू पनि सायद छठ पूजामा जानुभयो होला, फोटो खिच्नुभयो होला, भिडियो बनाउनु भयो होला भन्ने पनि लागेको छ साथीहरू। एकदमै रमाइलो हुन्छ साथीहरू है, वर्षमा एकचोटि आउने, पक्कै पनि यो चाहिँ आफ्नो धर्म अनुसार चाहिँ हामी पूजा पनि गर्छौँ है साथीहरू। त्यसकारण तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ तिहार पछाडि लगत्तै है यसरी नै पूजा पनि गर्ने चलन पनि रहेको छ साथीहरू। खोलाको किनारमा छ। त्यस्तै गरेर तालहरूमा पनि तालहरूको नजिकै पनि पूजाहरू गर्ने गर्छ भने विशेष गरेर चाहिँ मैले देखेको चाहिँ खोलाको किनारमा साथीहरू है। र कस्तो हुन्छ भने साथीहरू उहाँहरूले चाहिँ रातभरि बेलुकादेखि नै उहाँहरू चाहिँ भजन कीर्तन गर्दै पूजा गर्दै बस्नुहुन्छ बिहानसम्म है। र सूर्य अस्ताउँदै गरेको पनि उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ र भने चाहिँ बिहान सूर्य उदाउँदै गरेको पनि उहाँहरूले चाहिँ विशेष पूजा गर्नुहुन्छ साथीहरू। र यो चाहिँ विशेष गरेर चाहिँ हामी भनिन्छ नि साथीहरू, सूर्यदेवलाई चाहिँ पूजा गर्ने पनि भनिन्छ साथीहरू होइन। अनि पूजा पनि गर्ने चलन छ साथीहरू। विशेष गरेर चाहिँ सूर्यलाई पूजा गर्नुहुन्छ साथीहरू। एकदमै रमाइलो हुन्छ साथीहरू। बिहान बिहान मौसम एकदमै अँध्यारो पनि थियो साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ भने रमाइलो पनि त्यत्तिकै भएको थियो साथीहरू होइन। पक्कै पनि तपाईँहरू पनि जानुभयो होला। अनि तपाईँले चाहिँ कस्तो लागिरहेछ अथवा कस्तो लाग्यो छठ पूजाहरूमा तपाईँको नजिकैमा पनि भयो होला साथीहरू होइन। र हेर्नु त साथीहरू यो पनि उडाउँदै हुनुहुन्छ है साथीहरू। मलाई यो नाम चाहिँ थाहा भएन साथीहरू, आकाशमा उडाउँदै हुनुहुन्छ। त्यस्तै गरेर पटेकाहरू पनि त्यत्तिकै पड्काइरहनु भएको थियो। यो आकाशमा उडाउने साथीहरू तपाईँहरू देख्नुहुन्छ नि, यो पनि आकाशतिर उडिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। टाढा हेर्नु त साथीहरू कति माथि गएको छ साथीहरू। यसले गर्दा पनि यो छठ पूजालाई एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ क्या साथीहरू। यो हेर्नका लागि सबै जना आउनुहुन्छ, कति धेरै जना आउनुभएको थियो हेर्नु त साथीहरू।
तपाईहरु हिँड्ने बाटो पनि थिएन साथी, त्यत्रो मान्छेहरू आउनुभएको थियो। पटकाहरू हेर्नु त साथीहरू झिलिमिली कति रमाइलो पनि भएको थियो साथीहरू। त्यसकारण चाहिँ आफ्नो धर्मअनुसार पूजा गर्ने चलन छ नि त साथीहरू। अनि पूजा गरिरहनु भएको छ, कोही चाहिँ अब रातभरि नसुतेर होला है, सुति पनि रहनु भएको थियो, किनभने चाहिँ बिहानै थियो नि त साथीहरू। त्यो भएको कारणले गर्दा कति धेरै चाहिँ सुति पनि रहनु भएको छ खोलाको किनारमा साथीहरू होइन। पूजा गर्दै हुनुहुन्थ्यो कुनै त्यस्तै झिलिमिली, त्यस्तै गरेर बाउ पनि यत्तिकै पड्काइरहनु भएको थियो साथीहरू। कति रमाइलो भइरहेको थियो साथीहरू। पक्कै पनि लाग्छ तपाईँ पनि जान्नुभयो होला, रमाइलो गर्नुभयो होला भन्ने पनि लागेको छ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने पक्कै पनि यो चाहिँ विशेष गरेर चाहिँ जागरणमा बस्नुहुन्छ जसले चाहिँ पूजा गर्नुहुन्छ होइन, छैठी देवी भन्नुहुन्छ, उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ। उहाँहरू चाहिँ बेलुकादेखि नै भजन कीर्तन गर्दै उहाँहरू चाहिँ बस्नुहुन्छ, रातभरि जागरण बस्नुहुन्छ साथीहरू है। त्यो पनि खोलाको किनारमा कति गाह्रो त हुन्छ, तर भगवानको नाममा चाहिँ विशेष गरेर चाहिँ त्यति गाह्रो हुँदैन भन्ने पनि प्रचलन रहेको छ कि साथीहरू। त्यही भएको कारणले गर्दा पनि त्यस्तो चिसो ठाउँमा पनि उहाँहरू चाहिँ बसेर पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। र यो चाहिँ विशेष गरेर मैले सुनेको अनुसार चाहिँ साथीहरू एउटा परिवारको लागि अथवा सुख शान्ति, त्यस्तै गरेर देशको लागि सुख शान्तिको लागि पनि यो चाहिँ व्रत लिने गर्नुहुन्छ अरे साथीहरू है। विशेष गरेर चाहिँ परिवारमा एकदमै सुख शान्ति होस् अनि समाजमा त्यस्तै गरेर देशमा सुख शान्ति होस् भनेर पनि व्रत लिने हुनुहुन्छ अरे साथीहरू। त साथीहरू कति धेरै पटकाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो रमाइलो भएको थियो साथीहरू। मलाई चाहिँ पोहोर भन्दा पनि यसपालि चाहिँ एकदमै रमाइलो भयो साथीहरू है। मैले पोहोर पनि भिडियो चाहिँ खिचेको थिएँ साथीहरू, तर मैले कहीँ पनि लगाइनँ। तर यसपालि चाहिँ भिडियो नै खिच्नुमा लागेको थियो साथीहरू। त्यही भएर पनि एकदमै रमाइलो भइरहेको थियो साथीहरू। र तपाईँहरू पनि पक्कै पनि घर नजिकैतिर यो चाहिँ धेरै माथि थियो क्या साथीहरू। यो त तपाईँहरू देख्नुहोस् नि त, दुई ठाउँ थियो हाम्रो पनि दमकमा चाहिँ साथीहरू होइन, अलि एकदम माथि थियो। यो पनि एकदमै रमाइलो थियो। मैले चाहिँ अलिक तलबाट खिचेको साथीहरू। ल राति यस्तो देखिन्थ्यो झिलिमिली, कति रमाइलो साथीहरू है। त्यहाँ पनि कुनै ठुलो अथवा सहर छ है जस्तो अनुभव हुन्थ्यो कि साथीहरू। अब यता चियाहरू पनि तपाईँले किनेर खान सक्नुहुन्छ अथवा विभिन्न है। त्यस्तै गरेर ठाउँ ठाउँमा चाहिँ एकदमै स्टलहरू पनि राख्नुभएको थियो, खानेकुराको स्टलहरू राख्नुभएको थियो। यदि तपाईँ चाहिँ खान चाहनुहुन्छ भने है साथीहरू। र रमाइलो पनि भएको थियो साथीहरू। हेर्नु त कति रमाइलो तपाईँहरू देख्न सक्नुहुन्छ भने कति धेरै मान्छेहरू हुनुहुन्थ्यो साथीहरू है। अब कति त चिनेको थिए, कति नचिनेको पनि आउनुभएको थियो साथीहरू। तर केही छैन, जहाँदेखि आउनु भए पनि रमाइलो भयो होला भन्ने पनि लागेको छ साथीहरू मलाई चाहिँ। र एकदमै रमाइलो ठाउँ थियो अथवा रमाइलो भइरहेको थियो, मलाई चाहिँ अनुभव भइरहेको थियो। यो भिडियो खिच्दा पनि एकदमै रमाइलो भइरहेको थियो, तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू हेर्नु त। र यो चाहिँ मैले लगभग लगभग यो 4:30तिरको यो भिडियो हुन सक्छ साथीहरू, किनभने राति नै थियो नि त साथीहरू। र राति नै अब कति रमाइलो भइरहेको थियो साथीहरू होइन। धेरैजना साथीहरू आउनुभएको थियो, चिनजान पनि भयो साथीहरू कतिजनासँग चाहिँ। र यो चाहिँ बिहान भइसकेको है साथीहरू, चाहिँ बिहान भइसक्यो भिडियो मैले भिडियो खिचिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ भने उज्यालो भइसकेको है। त्यस्तै गरेर चाहिँ सूर्य है कतिखेर उदाउँछ भनेर पर्खाइमा पनि हुनुहुन्थ्यो। कति धेरै यहाँ जो चाहिँ पूजा गर्न आउनुभएको थियो उहाँहरू चाहिँ सूर्य यता हेर्नु त साथीहरू कतिखेर उदाउँछ भनेर उहाँहरूले चाहिँ हेर्दै पनि हुन्थ्यो साथीहरू। धेरैजना साथीहरूले अथवा जो पूजा गर्न आउनुहुने चाहिँ सूर्य उदाउँदै गरेकोलाई चाहिँ जल चढाउनुहुन्छ क्या साथीहरू, जस्तो पानी चढाउनुहुन्छ। त्यही भएर पनि सूर्य कतिखेर उदाउने त्यो पर्खाइमा पनि हुन्थ्यो साथीहरू। र रमाइलो पनि भइरहेको थियो, तपाईँहरूलाई पनि रमाइलो भयो होला भन्ने पनि लागेको छ साथीहरू। यो चाहिँ पानीदेखि मैले चाहिँ अब पारी गएर चाहिँ यो भिडियो बनाएँ क्या साथीहरू, किनभने वारी पनि त देखाउनु पर्यो नि त साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यतिखेर उज्यालो भएको थियो, तर सूर्य चाहिँ उदाएको थिएन क्या साथीहरू। बिस्तारै बिस्तारै सूर्यहरू चाहिँ रातो रातो हुँदै चाहिँ आइरहेको थियो होइन साथीहरू पूर्वपट्टि, तर उदाएको थिएन। एकदमै रमाइलो भइरहेको थियो साथीहरू। मलाई चाहिँ त्यहाँको दृश्यहरू अनि त्यहाँको अवलोकन गर्न पाउँदा चाहिँ एकदमै रमाइलो भइरहेको थियो क्या साथीहरू। त बिहान भए पनि कस्तो राम्रो छ साथीहरू, उज्यालो झिलिमिली तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू होइन। त्यस्तै गरेर चाहिँ यसरी पटकाहरू पड्काउँदै त्यस्तै गरेर चाहिँ झिरझिरेहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर धेरैले चाहिँ भिडियो पनि बनाउनु भएको थियो, फोटो पनि खिचिरहनु भएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ नि। हेर्नु त बिस्तारै बिस्तारै रातो रातो आकाशमा हुँदै आइरहेको छ साथीहरू। हे सूर्य उदाउने क्रममै छ है साथीहरू। बिस्तारै सूर्य उदय रहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ है, जो चाहिँ पूजा गर्नको लागि आउनुभएको थियो उहाँहरू चाहिँ पानीमा बसिरहनु भएको छ, त्यो पनि तपाईहरु देख्न सक्नुहुनेछ साथीहरु हैन। कति रमाइलो क्या साथीहरु, एकदमै रमाइलो हुन्छ साथीहरु हैन। यसरी पूजाआजा गर्दा पनि उहाँलाई पनि शान्ति मिल्छ अथवा घर परिवारमा पनि त शान्ति मिल्छ होला साथीहरु हैन। त्यसै गरेर चाहिँ त्यही भएर पनि यो छठ पूजा चाहिँ विशेष पूजा गर्ने गर्नुहुन्छ साथीहरु। त्यसै गरेर तपाईलाई देखाइरहेको छु मैले, सूर्य चाहिँ उदाउने क्रममै छ है साथीहरु, तपाईहरु देख्न सक्नुहुनेछ भने एकदमै। र ठाउँ ठाउँमा चाहिँ बम पटकाहरू पनि पड्काइरहनु भएको थियो साथीहरु, एकदमै रमाइलो भइरहेको थियो साथीहरु। त्यस्तै गरेर चाहिँ यो चाहिँ खोलाको बिचबाट मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरु। हेर्नु न पटकाहरू पनि कति पड्काइरहनु भएको थियो, कति रमाइलो क्या साथीहरु। त्यो पटकाहरू पड्केको झिरमिरीहरूले चाहिँ गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि भइरहेको थियो साथीहरु। अनि सूर्य चाहिँ उदाउने उदाउने क्रम पनि देख्नुहुन्छ साथीहरु, तपाईँहरू देखिरहनु भएको छ नि। मैले तपाईँलाई चाहिँ सूर्य कतिखेर उदाउँछ त्यो पनि तपाईँलाई देखाउने थियो है साथीहरु। ल र हेर्नु त साथीहरु, पूजा गरेर यसरी बगाउँदै बगाउँदै पनि आएको थियो साथीहरु, तपाईँले देख्न सक्नुहुन्छ है। कस्तो मजाले बत्ती पनि नबली हेर्नु त खोलाबाट बग्दै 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 आइरहेको छ साथीहरु। मलाई चाहिँ कस्तो राम्रो लाग्यो क्या साथीहरु, त्यति माथि देख्यो भने त साथीहरु त्यो पटेका पड्केकोदेखि यहाँ तलसम्म बग्दै बग्दै पनि आइरहेको थियो क्या साथीहरु। र हेर्नु त पटेकाहरू त कति पड्काउनु भएको कति पड्काउनु भएको छ, तिहारभन्दा रमाइलो हुन्छ हो साथीहरु यो छठ पूजा पनि साथीहरु। विशेष गरेर चाहिँ यो छठ पूजामा चाहिँ तपाईँहरू हेर्नुभयो होला, तपाईँको नजिकै रहेको खोलामा अथवा तालमा गएर पूजा गर्दै गरेको हेर्नुभयो होला भन्ने पनि लाग्छ। र म पनि यसरी नै वर्षै पछि चाहिँ छठ पूजामा गइरहेको छु साथीहरु, र रमाइलो पनि लाग्छ साथीहरु। र तपाईँहरू पनि यदि व्रत बस्नुहुन्छ भने पक्कै पनि घर परिवारमा शान्ति मिल्नेछ। त्यस्तै गरेर चाहिँ एकदमै राम्रो पनि हुनेछ साथीहरू भन्न चाहन्छु। र विशेष गरेर चाहिँ मैले तपाईँलाई बारम्बार भनिरहेको छु, सूर्यदेवको आराधना गर्नुहुन्छ, सूर्यलाई नै एकदमै मान्नुहुन्छ साथीहरू। यतिखेर चाहिँ सूर्यलाई पूजा गर्नुहुन्छ, जल चढाउनुहुन्छ। हुन त अरू बेलामा पनि सूर्यलाई पूजा गर्नुहुन्छ र यो चाहिँ मलाई चाहिँ लाग्छ विशेष दिन जस्तो लाग्छ है साथीहरू यो छठ पूजा चाहिँ। त्यही भएर पनि यसमा चाहिँ धेरै मात्रामा चाहिँ जल चढाउनुहुन्छ। सूर्य उदाउँदै गरेको बेलामा चाहिँ एकदमै स्वागत मजाले पटकाहरू त्यत्तिकै पड्काउनुहुन्छ। त्यस्तै गरेर चाहिँ लोटामा चाहिँ पानी लिएर चाहिँ सूर्यलाई चाहिँ जल चढाउनुहुन्छ साथीहरू। लगभग लगभग तपाईँहरू देख्न सक्नुहुन्छ निकै उज्यालो भइसकेको छ साथीहरू। लगभग सूर्य पनि उदाउने उदाउने क्रममा छ है साथीहरू। अहिले तपाईँहरूलाई चाहिँ म सूर्य उदाएको पनि देखाउँछु ल साथीहरू। एकदमै राम्रोसँगले साथीहरू है, एकदमै मलाई चाहिँ मन पर्यो है। मैले पहिले पनि सूर्य अन्त्य जाँदाखेरि सूर्य उदाउँदै गरेको हामी कति धेरै मान्छेले हेर्नुभएको थियो नि त, त्यस्तै लागिरहेको थियो। यहाँ पनि सूर्यको पर्खाइमा चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्थ्यो क्या साथीहरू। सूर्यको आगमन कतिखेर हुन्छ है, सूर्य कतिखेर उदाउनुहुन्छ त्यो दृश्यहरू हेर्नु न साथीहरू। सूर्य उदाउने ठाउँमा यस्तो रातो भएको छ साथीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू होइन त। सूर्य लगभग लगभग अब केही समय पछाडि चाहिँ सूर्य उदाएको पनि तपाईँलाई म देखाउने छु ल साथीहरू। र एकदमै रमाइलो भइरहेको थियो साथीहरू। तपाईँलाई तलको अथवा वरिपरिको वातावरण देखाइरहेको छु, एकदमै रमाइलो तपाईँले पनि देखिरहनु भएको छ होला है। हेर्नु त साथीहरू, ल सूर्य हेर्नु त ल उदाउन थाल्यो है। हेर्नु त बिस्तारै बिस्तारै सानो उदाउन थालेको तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु त कस्तो मजाले सर सूर्य अन्त्य पुगेर यसरी नै बिस्तारै उदाउँछ नि साथीहरू। त्यस्तै मलाई चाहिँ अनुभव भयो क्या साथीहरू पहिलो पटक होइन साथीहरू। सूर्य उदाइरहेछ है साथीहरू हेर्नु त। र सूर्यलाई चाहिँ उदाइरहेको तपाईँलाई मैले स्पष्ट रूपमा देखाइरहेको छु साथीहरू हेर्नु त कस्तो मजाले सूर्य उदाइरहेको छ। माथि एकदमै रातो भएको छ साथीहरू होइन। लगभग लगभग आधी उधी चाहिँ सूर्य निक्लिसकेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ भने एकदमै रमाइलो साथीहरू। यो पल पनि कस्तो रमाइलो हुँदैछ क्या साथीहरू। निक्लिँदै गरेको सूर्य अथवा उदाउँदै गरेको सूर्यलाई पनि मैले पहिलो पटक साथीहरू है श्री अन्त्य जस्तै गरेर चाहिँ मैले हेरेको चाहिँ पहिलो पटकै हुनसक्छ साथीहरू। नत्र त अब बिहानको अब आफ्नै काम हुन्छ नि त साथीहरू। तर यतिखेर चाहिँ टक्कसँगले बिस्तारै उदाउँदै गरेको देखेँ साथीहरू होइन। निहाल्न पनि पाएँ, अनुभव पनि लिन पाएँ क्या साथीहरू। कस्तो रमाइलो नि त साथीहरू। लगभग लगभग अब त सूर्य पूर्ण रूपमा निस्कन लागिसकेको छ साथीहरू। तपाईँलाई देखाइरहेको छु मैले अलिकति बाटो नै देखाएको साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ है।
र विशेष गरेर चाहिँ यो छठ पूजामा चाहिँ सूर्यलाई पूजा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ र यहाँ आउनुहुने जो चाहिँ व्रत लिनुभएको थियो उहाँले चाहिँ जल चढाइरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि हेर्नु त साथीहरू, पानी चढाइरहनु भएको छ, जलहरू चढाइरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू। ल र यस्तै हो साथीहरू होइन, पक्कै पनि तपाईँहरू पनि छठ पूजामा जानुभयो होला, रमाइलो गर्नुभयो होला पनि लागेको छ साथीहरू। र जो जो साथीहरू छठ पूजामा जानुभएको छैन, अर्को वर्ष चाहिँ पक्कै पनि जानु होला, भिडियो बनाउनु होला पनि भन्न चाहन्छु। र आजको यो भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु ल साथीहरू। जो जो साथीहरू आउनुभयो, जो जो साथीहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, कोही साथीले मेरो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने सबैजना साथीले चाहिँ सुरुमा सब्सक्राइब गरिदिनु ल। अनि सब्सक्राइब गरिसकेपछि मेरो भिडियो कस्तो लागिरहेको छ, तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ ल साथीहरू। त्यसकारण जो जो साथीले अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज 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 एकचोटि चाहिँ सबैजना साथीले चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। म यति भन्न चाहन्छु। र मेरो भिडियो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, जस्तो लागेको छ त्यस्तै तपाईँले चाहिँ कमेन्ट लेख्नु होला साथीहरू। र आज चाहिँ मैले यो छठ पूजाको भिडियो यति नै अन्त गर्न चाहन्छु। र सबैजना साथीलाई एकदमै धेरै धेरै सम्झनासहित आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।